महिलालाई रङ्गे हात समात्दाखेरि कस्तो भयो होला हेर्नुहोस्। यहाँनिर रङ्गे हात एकछिनपछि हामी पक्कै पनि देखाउँछौँ। दर्शकबिन, त्यति मात्र होइन, सोझो श्रीमानलाई ओछ्यानमा सुताएर चाहिँ यति बेला रङ्गे हात भेटाइएको छ। दुम्सीको चालमा चाहिँ भागेको छ। हामीले जुन उहाँको आफ्नै दाइ र आफ्नै छोराले रङ्गे हात समातिसकेपछि दुम्सीको शैलीमा चाहिँ भागेको चाहिँ दृश्यमा देख्नु सक्नुहुनेछ। भिडियो हेर्दै गर्नुहोला है। हामी बुढेसकालमा कस्तो हुँदो रहेछ रङ्गे हात समात्दाखेरिको त्यो भिडियो पनि हामी देखाउन लागेका छौँ। दुलोलाई हेर्दाखेरि अचम्म परेको छ, कसरी चाहिँ यो दुलोबाट छिर्यो भनेर त्यो भिडियो पनि हामी देखाउनेछौँ। तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब बुढेसकालको रङ्गे हेर्नुहोस्। रङ्ग लिम्बूको छोरा पनि उहाँ हुनुहुन्छ र यहाँ हेर्नुहोस् एकदमै रिसा रहेछ होइन तपाईँको बहिनी।
यो ढुङ्गा चाहिँ किन पल्टाएको?
हो, एकदमै झन्का रिसा हो। मैले चाहिँ हो उसैले फालेको
यो सबै उखालेको यो?
दर्शक पनि हेर्नुहोस्, रिसले जुन कान्छो श्रीमानसँग छुट्याउनु खोज्यौ भनेर एकदमै रिसले आवेशमा ढुङ्गाहरू पल्टाउँदै पन्साउँदै हेर्नुहोस् दृश्यमा ढुङ्गाहरू सबै लडाइरहेको छ। यतिसम्म रिस बोकेर चाहिँ यति बेला चाहिँ रङ्गे हात चाहिँ यहाँ समात्नु भएको छ आफ्नै दाइ र छोरा होइन, उहाँको आफ्नै प्रमिला लिम्बूको दाइ पनि हुनुहुन्छ। यस्तो हेर्नुहोस्, आफ्नो घरमै यस्तो किन गरे त प्रमिला लिम्बूले। हेर्नुहोस् अब कहाँ चाहिँ रङ्गे हात हेर्नुहोस् यहाँनिर, यहाँ हेर्नुहोस् रङ्गे हात चाहिँ यहाँनिर चाहिँ भेटियो।
यहाँनिर चाहिँ हामीले यहीँनिर चाहिँ हामीले चाहिँ राखेको र यहाँ चाहिँ नि बसिरहेको।
ओहो, यहाँनिर यहाँ राख्नुभएको।
हजुर,
अनि ऊ भाइ होइन, तपाईँको मम्मी होइन, यता आउनुहोस् न, उहाँको मम्मी र तपाईँको बहिनी र अर्को चाहिँ त्यो चाहिँ मगरसँग यहीँनिर।
हजुर, बहिनी मगर
र तपाईँहरूले ढोका लाउनु भएकै भएन? ढोका
ढोका लगाएको थिएनौँ हामीले, गेटको चाबी चाहिँ लगाएको थियौँ।
ढोका लायौँ न रातभरि चाहिँ हामीले चाहिँ निगरानी गरेर रातभरि निगरानी
निगरानी गर्नुभयो?
आमामामा, सुत्नै भएन तपाईँहरू रातभरि हेरिराख्नु भयो तिनीहरू उनीहरूलाई भाग्छ कि भनेर।
गऱ्यौँ, रातभरि सुत्यौँ न। अब हेरिराख्यौँ बा भाग्छ कि भन्दा पनि हामीलाई चाहिँ के तर्यास भयो भने अब यसरी पक्रिएका छौँ, अब बेलुकी चाहिँ सुसाइड पो गर्छन् कि।
त्योभन्दा पनि तपाईँले प्रहरी चौकीमा लानुभएको त तपाईँहरू आनन्द सुत्नु पाउनुहुन्थ्यो नि त राति।
होइन,
राति नै हामीले चाहिँ 12 बजे पक्रेको,
मेरो ब्याट्री ल्याइदिनु, यता दिनु त, म समाइदिन्छु।
ओहो हो, 12 बजी राति चाहिँ रङ्गे हात चाहिँ यसरी समातिसकेपछि दाजु र छोरा पनि रातभरि सुत्न पाएका छैनन्।
ब्याट्री ल्याइदिनु।
कतिसम्म तनाव दियो त परिवारलाई। र ती दुई जोडी कहाँ र कुन बाटो कसरी भाग्यो त त्यो दृश्य पनि हामी देखाउनेछौँ।
ब्याट्री ल्याइदिनु अरे हुँदैन अरे ऊ ब्यागमा।
अचम्म लाग्दो दृश्य।
खुल्लै राखेको थियौँ। अब बाँधेर राखेको भए चाहिँ हुन्थेछ। अब हाम्रो सोझो मन अब गर्दैनन् होला नि त भने होइन, यहीँनिर अब सुतिराखेको उनीहरू चाहिँ अब
ठ्याक्क तपाईँहरूले देख्दा चाहिँ के गर्दै थियो दुईजना?
आमामामामा,
सबै यहीँ अब ठाउँमा।
सँगै सुतेका?
अब म चाहिँ अब उसको माइती स्वयं माइतीको पनि उसले चाहिँ अलिकति ख्याल इज्जतको सवाल नगर्ने, अलिक मैले चाहिँ मेरो बहिनीमाथि चाहिँ अलिकति त्यस्तो खालको सोचेको पनि थिइनँ यस्तो
ओहो, ख्याल नराखेको।
हो
होला भनेर होइन, तर उसको चाहिँ यस्तो हरकत
तपाईँको माइती, उहाँको आमा, हेर्नु त, स्वयं आमालाई तपाईँले देख्नुभयो त्यस्तो?
र यस्तो चाहिँ नि मैले देखेकै थिइनँ।
हजुर हजुर हजुर
देख्नुभयो? ओ my God, यस्तो उमेर।
गाह्रो लाग्छ नि यस्तो उमेरमा होइन। तपाईँको त विवाह पनि भइसकेको रहेछ होइन, बच्चा कतिजना तपाईँको?
हजुर, मेरो दुईजना छ।
हेर्नुहोस् उहाँको छोरा बुहारी पनि बच्चाहरू नाति नातिना भइसकेको। हेर्नुहोस् यति बेला छोराले आफ्नै आमालाई रङ्गे हात समात्दा कतिसम्म छोराको मनबाट भक्कानो छुटेर आयो होला, कति मन दुखेर आयो होला, यस्तो दिन पनि देख्नु पर्ने रहेछ भनेर उहाँलाई कति दुःख लाग्यो होला।
यता हेर,
तपाईँले तपाईँको छोराको अनुहार हेरिराख्नु भएको छ भने पक्कै पनि यो कुरा सोच्नुहोस् र बुझ्नुहोस्।
यता हेर न,
छोरालाई यस्तो पीडामा, आफ्नो माइती दाजुहरूलाई यस्तो
यता हेर न,
पीडामा तपाईँले पीडा नदिनुहोला। र तपाईँहरू यस ठाउँबाट त तपाईँलाई रातभरि चाहिँ यहाँ हेरेर तपाईँहरूले सुरक्षा दिएर राख्नुभएछ होइन, तर फेरि पनि तपाईँहरू यिनीहरूले भेट्दैन भनेर तपाईँहरूको मूर्खता नगर्नु होला। तपाईँहरूले फेरि पनि यहाँबाट फरार हुनुभएछ।
कहाँबाट भागेछन्?
यहाँ भाग्ने ठाउँमा एकछिन म देखाउँछु
यहाँबाट
कहाँबाट?
कहाँबाट भाग्यो अरे। ए यो पुवालबाट हेर्नुहोस्।
यो पलबाट छिरेछन् अनि यहाँबाट छिरेपछि यसो हजुर
अरे हो, यहाँ त तार जाली छ है, यहाँ तार जाली छ, यहाँ तार जाली छैन। कसरी भागेछ यहाँबाट? यहाँबाट छिरेछ दुईजना होइन।
यहाँबाट छिरेर यसो निस्किएछन्।
अरे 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 अरे, लु एकछिन त यहाँ हेर्नु त भाइ, तपाईँले पनि देख्नुभयो नि यहाँनिर छिरेको।
अनि यता नपल्टिहाल्नु।
मैले पत्ता लगाएको यताबाट छिरेको।
ए पत्तो लागेको यहाँ एकछिन पहिला यहाँ पहिला उयो थियो कि थिएन?
ए पत्ता चाहिँ लाउनु भयो।
यहाँ अर्को जाली थियो कि थिएन? यहाँ तार थिएन।
थिएन।
ए पहिलेदेखि नै थिएन?
ए
कसरी तपाईँ एकछिन छिरेर चाहिँ हेर्नुहोस्, यसरी, ओ
म त छिर्छु नि, म सानो छु कि।
त्यो मोटो मान्छे चाहिँ कसरी छिरो होला त? ए
यसरी छिरेर चाहिँ उता हो त्यताबाट गएछ होइन। दर्शकबिन हेर्नुहोस् यसरी गएछ।
कता कता त्यतापट्टि हो? जाउँ त।
ल फेरि पनि हामी देखाउने चाहिँ ती दुईजना बेहुला बेहुली चाहिँ कसरी चाहिँ फरार भयो भन्ने विषयमा फेरि अर्को ठाउँ हामी जानेछौँ। र यहाँ हेर्नुहोस्, यहाँ यताबाट चाहिँ त्यहाँबाट छिर्यो, अघि आफ्नै छोराले देखाइसक्नु भएको छ त्यो ठाउँबाट छिरेको भनेर। त्यहाँबाट आएर चाहिँ त्यहीँबाट आयो होइन, त्यहीँबाट आफ्नै छोरा हुनुहुन्छ है, हेर्नुहोस् है उहाँ।
हजुर यताबाट
र उहाँहरू त्यहाँबाट आयो।
यहाँ अनि यहाँ चाहिँ हेर्नु नि, यहाँ अचम्म ठ्याक्कै यहाँबाट हो क्या।
हिँड्नुहोस् हिँड्नुहोस् त कहाँनिर। अरे यहाँ त नि कहिलेदेखि बाटो बनाएको
यहाँको ढुङ्गा सायद तपाईँले
यहाँनिर कसरी छिरो त?
रहेछ नि
होइन होइन, यो ढुङ्गा यस्तै तेर्सै थियो, अनि यो ढुङ्गालाई खोलेर
हो, तेर्सै थियो है। खै यसो उठाउनु त अलिकति जाली।
उठ्छ?
अनि कसरी छिरो त?
दुईजना मोटो मोटो हुनुहुन्थ्यो।
तपाईँको सानो बाउ नै भनौँ न, अब माया प्रीति लागिसकेको छ आमाले त अब।
यसलाई चाहिँ पहिले एकजना दुईजनाले यसो ताने है, नभए यसरी उ गरे उतातिर ठेले अनि जबरजस्ती दुम्सी जस्तै छिरेछ नि। यहाँ
ओहो भनेपछि
आमामामामामा।
धानबारीहरू
चोटै लाग्यो होला।
दर्शक पनि हेर्नुहोस्,
पनि माडिएको छ
पाइलाहरू
दुम्सी शैलीमा चाहिँ यति बेला हेर्नुहोस् यो दुलोबाट चाहिँ छिरेको छ। यस्तो सानो दुलोबाट कहिलेबाट यिनीहरूले बाटो बनाएको थियो कि यो
होइन होइन, यो चाहिँ थिएन होला
खै।
थिएन?
कि उनीहरूले अब यो चाहिँ कसरी गरे।
यो त यो योजना नै गरेको जस्तो लाग्यो यिनीहरूले। यो ढुङ्गा पनि पच्चाएछ होइन?
अनि उता धानबारीतिर भाग्यो क्या हो?
ढुङ्गा उकाएको सबै।
ढुङ्गा पनि थियो लाइन उयस्तै
होइन त्यो त अनि त्यो अर्को त त्यो जुन उयो छ नि त्यो भगाउने मगर, अनि मगर त मोटो थियो भन्थ्यो, यसरी कसरी छिरेछ यहाँबाट?
लङ्गडा टाइपको,
मलाई चाहिँ लाग्छ त्यो मगरको
दुईजनै मोटै मोटो हुनुहुन्थ्यो।
ए मम्मी पनि मोटै थियो तपाईँको।
शरीरमा राम्रो लुगा पनि भएन होला यो तारले नि,
अँ च्यात्यो होला होइन?
यो सुन्नु त, तपाईँको बहिनी पनि मोटै पो थिएछ त होइन?
च्याती होला। मोटै थियो, मोटो मोटै झन् मोटो।
मगर झन् मोटो थियो। कस
मलाई चाहिँ लाग्छ त्यो मगरको त झन् एउटा शरीरमा लुगा चाहिँ कस्तो भयो होला भन्छु।
अरे हो, अनि यस्तो मोटो मान्छे कसरी यहाँबाट छिर्नु हो?
यस्तो छ तारले सबै चाहिँ कोरेर।
यहाँ हेर्नु त गाह्रै पर्छ त यहाँबाट छिर्नु त।
हो हो हो, धेरै गाह्रो नि यो दुम्सी पनि
यो ढुङ्गाहरू पनि उनीहरूले निकालेको हो।
हजुर निकालेर चाहिँ हो
अब ठुलो दुम्सी त छिर्ने ठाउँै छैन।
छैन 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 छैन, हेट तेरिका, यहाँबाट धानबारी धानबारी गएछ।
यहाँबाट निस्किएछ नि, यहाँबाट धानबारी धानबारी यता
ऊ हेर्नुहोस् अलिकति
त्यहाँ माडे
धान माडेको छ।
धान माडिएछ नि।
क्यामेरा, ऊ धान पनि माडेको छ है, धान माडेछ, धान माडेर चाहिँ धानबारी धानबारी सिधै गएछ।
उता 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 सिधा गयो क्या हो, बाटो मा उता उता छड्केला आलीतिर होइन?
यता छड्केतिर।
हो
यसरी चाहिँ दर्शक पनि हेर्नुहोस्, यहाँबाट चाहिँ फरार भएर भागेको छ। तर भागेर चाहिँ समस्याको समाधान हुँदैन हो कि न?
हुँदैन। हो हो हो
हुन्छ त भाइ, यता आउनु त, भागेर समस्याको समाधान हुन्छ त?
हजुर समस्याको समाधान त भागेर त हुँदैन, बसेरै सल्लाह गरेको भए चाहिँ अवश्य समाधान चाहिँ हुन्थ्यो होला।
हो, छलफल त गर्नु पऱ्यो नि।
तर हजुर हजुर
अब उहाँहरूलाई तपाईँको मम्मीले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ यस्तो बुढेसकालमा अनि यस्तो तपाईँलाई चाहिँ गरेछ?
अब बुढेसकालमा अब मम्मीलाई के भन्नु, अब मम्मीले अब दिमागले गुखाएछ मम्मीको भरिसक्छ।
हो हो,
अब हामीले फेरि जुटाउनु खोजेको बाबा आमालाई होइन।
हजुर
मैले योभन्दा अगाडि पनि एक दुईचोटि चाहिँ प्रयास गरेकै हो जोड्नुलाई, तर मम्मी मान्नु भएन।
हजुर
अनि र पनि अब मामाले मलाई साथ दिनुभयो, अनि मामाले साथ दिनुभएपछि चाहिँ अनि मामा भान्जा मिलेर फेरि एकचोटि गराइदिउँ न त भन्ने कोसिस।
हजुर, हो हो, मामाले साथ दिनुभएको छ,
हजुर अनि
एकदम सही कुरा हो। यहाँ सुन्नु न, तपाईँको मम्मी नि अलिक मूर्ख मूर्ख खालको होइन, अलिक छुच्ची छुच्ची खालको टाइपको रहेछ।
हजुर हजुर
अब त्यहाँनिर तिम्रो तपाईँको बोजू भनौँ न होइन, बोजूलाई पनि अब तपाईँको मम्मीले भन्नुभएछ म त्यो जेठो बुढा मन पर्दैन तपाईँको बुवा होइन, त्यो माया लाग्दैन, म कान्छै माया लाग्छ भन्ने खालको कुरा गर्नुभएछ।
हजुर हजुर
अब मूर्ख मान्छेको त केही लाग्दैन होइन, बाइचान्स म छुट्टिँदिनँ, अब जेठा पनि कान्छा पनि मिलाएर म राख्छु भन्यो भने के तपाईँ स्वीकार्नुहुन्छ?
होइन, हामी पनि अब स्वीकार्नु त सकिँदैन दुईजनै, र पनि अब त्यसको पनि केही न केही समस्याको समाधान, जुनसुकै कुराको समस्याको समाधान हुन्छ नि त।
हो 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 हो,
आएर अब एकचोटि मम्मीले सल्लाह गर्नुपर्ने हो खासमा चाहिँ। अब उसले सल्लाह नै सबैभन्दा ठुलो कुरा भनेको सल्लाह हो कि।
हजुर
अनि अब मम्मी एक्कासी भाग्नुभयो अनि सल्लाह गरेको भए पनि केही हुँदैन थियो।
हजुर, हो। र एकचोटि भनिदिनुहोस् तपाईँको मम्मीलाई, बोलाउनुहोस्।
मम्मीलाई के भन्नु, अब मम्मी एकचोटि आएर सल्लाह गरिदिएको भए चाहिँ हुन्थ्यो, तर अब भाग्नु भइहाल्यो। अब फेरि पनि अब जानु त कहाँ चाहिँ जानुहुन्छ र।
कहाँ जानुहुन्छ? हामी भेटिहाल्छौँ भोलि मङ्गरसँग।
अब हजुर
हामीले भिडियो निकाल्दा त होइन, भिडियो खिच्दाखेरि
यत्तिको लफडा गर्नुभन्दा अब थपक्कै आएर एकचोटि सल्लाह गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब र पनि अझै पनि छ, अब थपक्कै आएर सल्लाह गर्नुभयो भने धेरै राम्रो।
उहाँहरू होइन, उहाँहरू नआइन्जेलसम्म त हामी भिडियो निकालेको निकालै गर्छौँ नि होइन। तपाईँहरूले अब बोलाउनु भएको, हजुरले बोलाउनु भएको होइन, भान्जालाई पनि साथ दिनुभएछ तपाईँले, उहाँले पनि साथ दिनुभयो भन्नुभयो।
हो हो दिएको छु। अब
अब उहाँ नभेटिन्जेलसम्म त हामी भिडियो बनाएको बनाएकै गर्छौँ। एक दिन एक दिन त कुनै ठाउँमा अब चाहिँ दोकानमा जाला, केही किन्नको लागि जाला, भित्र कोठामा बसेर त उनीहरू जिउन सक्दैन, जान्छ बाहिर त मार्केट त जानु पऱ्यो।
सक्दैनन् हो।
हाम्रो भिडियो त सबैले हेर्नुहुन्छ, यसो हेरेर खसलक्कै फोन गरिदियो भने त हामी त्यो ठाउँमा पुग्छौँ प्रहरी लिएर, सकिँदैन र?
अब अब यहाँ चाहिँ हाम्रो तपाईँहरू अब पत्रकार ज्यूहरू लगायत चाहिँ अब प्रहरी प्रशासन पनि अब यत्तिकै तैनात लागिरहेछन् होइन, भागेर त कहीँ जाँदैनन् र भागेर कहीँ जान सक्दैनौँ।
हो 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 हो,
यति चाहिँ नि अब यो भिडियो हेर्ने बित्तिकै र सुन्ने बित्तिकै तपाईँहरू चाहिँ जहाँ जतासुकै भए पनि सम्पर्कमा आएर चाहिँ सरसल्लाहमा चाहिँ आएर यसरी चाहिँ अब भन्नु नि, डाइरेक्ट भन्नु, म चाहिँ नि जेठा ज्वाइँ, पहिले तपाईँको जेठा ज्वाइँ हो, मलाई उसलाई मन परेन, म चाहिँ कान्छा ज्वाइँसँगै बस्छु भन्नु भने पनि पाउँछ नि।
पाउँछ नि, नपाउने छैन, स्वतन्त्र जिन्दगी हो नि।
अहिले नपाउने के चिज छ, सरसल्लाह हुनु पऱ्यो नि। त्यसरी स्वतन्त्र जिन्दगी अब यसरी भागेर चाहिँ हामी जित्छौँ भनेर 10 मनमा एक मन नचिताए पनि हुन्छ।
नचिताउनु।
अब जहाँ जतासुकै पानी मुनि आकाशमाथि जहाँ भए पनि अब निकालिन्छ, निकाल्नुहुन्छ। र मैले चाहिँ के भन्छु भने तपाईँहरू जहाँ जतासुकै भए पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आएर चाहिँ यहाँ समस्याको समाधान गरौँ।
हजुर,
अब कान्छा ज्वाइँसँगै बसौँ भने पनि अब अगाडि चाहिँ गरेको ज्वाइँको चाहिँ खाइ खर्चहरू चाहिँ बिहोर्नु पर्यो, त्यति मात्रै हो। अब अरू त के छैन। अहिले फेरि अब कानुनी प्रशासनतिर जाने हो भने अहिले त अब छोरा मान्छेले पनि बाउ विवाह चाहिँ हाल्यो भने लाग्ने कुरा छ, लागु पनि भइसकेको होला, तर त्यतातिर नजाउँ, भोलि फेरि अप्ठ्यारोमा पर्नुभयो भने त्यो बाटो पनि छ।
छ छ छ
त्यो बाटोबाट चाहिँ बच्नको लागि भए पनि तुरुन्त चाँडोभन्दा चाँडो म चाहिँ यो मिडिया पत्रकार साथीहरूबाट चाहिँ म के भन्छु भने सम्पर्कमा आइदिनु होला। अनि उहाँहरूलाई खोज्नको लागि तपाईँहरूको चाहिँ एक लाइक एक सेयर अवश्य गरिदिनु होला। यो उहाँको चाहिँ खोजीको लागि चाहिँ नि तपाईँहरूको एक लाइक एक सेयरले चाहिँ नि राहत पुग्ने छ भन्ने चाहन्छु।
चाहनुहुन्छ। तपाईँहरूलाई त त्यहाँ कुर्दा कुर्दा पनि होइन, तपाईँले त्यहाँ हेर्दा हेर्दा पनि थाङ्नामै सुताएछ। तपाईँको ज्वाइँलाई त थाङ्नामा सुतायो सुतायो होइन, तपाईँलाई पनि थाङ्नामै सुताएको हो नि यो त होइन, थाङ्नामै सुताएछ।
सुधायो हामीलाई सोह्रै आना सोह्रै आना।
चलाक रहेछ तपाईँको बहिनी भनेर बुझ्यो क्या।
ए भाइ, मलाई चाहिँ अब त्यति नबोल्ने होइन, बाहिर त्यति नबोल्ने, अरूसँग नि नबोल्ने, अब चाहिँ नि
हजुर,
अलिक इमान्दार खालको नै देखिनुहुन्थ्यो।
ठिक्क मात्रै बोल्ने स्वभावको थियो क्या।
हो, चलाक त चलाक
तर भित्रभित्र चाहिँ पुरा त्यो के भन्छ कागको फुल कोइलीले चोर्ने खालको चाहिँ रहेछ,
हो हो, तर आफै फसिने खालको चलाक हो किन भन्नु?
आफै फसिने खालको चलाक भयो।
अब यस्तो दुलोबाट भाग्ने भनेको अनि कस्तो नियतिवशले यसरी भागेको हेर्नु त, हो किन भन्नु त?
हो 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 नि, हेर्नु न यहाँ एउटा चाहिँ
धेरै पढेको त यो सद्दाम हुसेनहरू होइन, जस्तो पुरा त्यो अन्डर उ त्यो माटै खनेर बस्ने खालको पो दिमाग त रहेछ है तपाईँको बहिनीको।
यो पोर्चुगलको थियो नि एउटा चाहिँ नि यो चार्च हो कि के भन्ने, त्यो चाहिँ जस्तो सुकै त्यो चाहिँ नि रातो घरबाट रातो भवनबाट पनि ऊ चाहिँ फरार हुनु सक्ने थियो, त्यस्तो खालको दिमाग थियो अरे कि, त्यत्तिकै दिमाग रहेछ क्या मेरो बहिनीको चाहिँ।
हजुर, हो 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 हो, तर अलिक पढेको भए चाहिँ नि सक्ने नै रहेछ है।
सक्ने रहेछ, सक्ने रहेछ।
कति पढ्नुभएको तपाईँ बहिनी?
साधारण यसो चाहिँ लेखपढ गरे हो साधारण।
ए साधारण। ओहो हो, म त अचम्म लाग्यो यो देखेर चाहिँ। अहिलेसम्म चाहिँ यस्तो चाहिँ यस्तोबाट भागेको चाहिँ
होइन होइन, तपाईँहरू मात्रै अचम्म होइन, हामी सबै अचम्म भएको छौँ। यहाँको जति पनि साथीभाइहरू आयो नि, हेरे नि
यस्तोबाट कसरी गयो
हो हो।
सबै कसरी गयो त यहाँ,
भन्ने होइन।
ए तपाईँको साथीभाइ आएर पनि हेर्नुभयो यहाँबाट भागेको, यस्तै यो सबै हेर्नुभयो है साथीभाइहरूले पनि।
हेरे हेरे हेर्नुभयो सबै। अब चाहिँ अब यो मलाई नै अचम्म लाग्यो, त्यो लो बहिनी त छिरो छिरो,
नचल्नु क्या नचल्नु काले भैया
हजुर,
त्यो मगर चाहिँ अब त्यत्रो ज्यान भएको त्यो पनि खुट्टा अब नलाग्ने
खिम्दाजु त कति कालो आमा मभन्दा त रे।
ओ कसरी हिँड्थ्यो त्यो त्यो मगर कसरी हिँड्थ्यो?
कसरी छिरो भन्ने खालको, यस्तो अलिक बाङ्गो हिँड्ने क्या खुट्टा
कसरी भाइ देखाउँदा, तपाईँलाई देखाउनु देख्नुभयो त कसरी हिँड्थ्यो त्यो देखाउँदा
मलाई त खासै मैले त वास्ता गरेँ।
पुरा यस्तो गरेर हिँड्थ्यो क्या।
एकचोटि? अँ, ओहो, त्यो खुट्टा चाहिँ के भएको थियो?
अब यस्तो डिलहरू पनि उक्लिनु नसक्ने राम्ररी,
पहिला भाँचेको थियो,
खिम्दाजु माथि आउनु न।
भाँचिएको होला, भाँचिएको थियो तरिकाले हिँड्थ्यो क्या
कसरी हिँड्थ्यो अरे?
ओ
यो तरिकाले। अब त्यस्तो मान्छे यस्तो डिलमा त खुट्टा चढाउनु नसक्ने मान्छे, अब यस्तोबाट चाहिँ छिरेर यहाँ त डिलै डिल छ,
नसक्ने मान्छे कसरी यो यसमा चाहिँ छिरायो त्यो खुट्टा, त्यो फ्याङ्राङ फ्याङ्राङ गर्ने खुट्टा होइन, कसरी छिरायो होला?
अब यहाँ त डिलै डिल छ। हो
कि तपाईँको ऊ छिर्यो होला, बहिनीले चाहिँ यसरी ठेल्यो होला क्या
जबरजस्ती जबरजस्ती
मगरको खुट्टा यसरी ठेल्यो होला क्या बहिनीले, जस्तो लाग्यो मलाई।
जबरजस्ती त्यो ठेल्दा पनि तपाईँको त्यो शरीरमा लगाएको लुगा चाहिँ एउटा त्यो तन्दुरुस्ती चाहिँ थिएन होला जस्तो लाग्यो।
थिएन थिएन थिएन, त्यो मान्छे हिलो हिलो पनि भएको थियो,
यता फर्किनु।
हो
माटै माटो नै भएको थियो, कता गएर साफसफाइ गर अनि भागेको छ, तर भागेर समस्याको समाधान हुँदैन है।
गरो कहीँ हुँदैन। भरिसक यो भिडियो हेर्ने बित्तिकै सुन्ने बित्तिकै तपाईँहरू जहाँ जुनसुकै कुनामा भए पनि सम्पर्कमा चाहिँ आइदिनु होला।
अरू त के गर्नु र, अब चाहिँ ल म यो कान्छो ज्वाइँसँगै चाहिँ म जान्छु भन्नु भने पनि त्यो पनि पाइयो।
पाइयो, कानुनी रूपमा डिभोर्स हुनु पर्यो होइन?
तर कानुनी हिसाबमा चाहिँ यो पुरानो ज्वाइँलाई कानुनी हिसाबबाट चाहिँ वञ्चित नगरौँ, उसलाई चाहिँ दुःख नदिउँ। अहिलेसम्म उसकै हक अधिकार छ।
छ
भोलि चाहिँ तिम्रो मेरो प्रमिला बहिनी हो होइन, तिम्रो ज्यान तलमाथि भयो भने त सिधै उसलाई त अहिले कानुनले त पुरानो ज्वाइँलाई पक्रिन्छ नि त, अहिलेसम्म त उसकै छ।
हो, सही कुरा, छोड्दैन, पक्रिन्छ। हो
हो त्यो झन्झटबाट चाहिँ नि उसलाई चाहिँ मुक्त गर्नु। यहाँ चाहिँ तपाईँको चाहिँ दुई चारजना यहाँ मिडिया साथीहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ पत्रकार सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ माध्यमबाट बरु उतै बस्छ भने पनि त्यही कान्छा ज्वाइँसँग बसोस्, अब त्यही भन्न चाहन्छु।
हजुर, बसोस् र यहाँ छुटकारा चाहिँ दिनु पर्यो। ल धन्यवाद तपाईँलाई, धन्यवाद।
छुटकारा चाहिँ दिनु पर्यो।
तपाईँको बहिनीले हेरिराख्नु भएको छ, पक्कै पनि सम्पर्कमा आउनुहुन्छ। आएन भने हामी मङ्गरसँग त्यो फेङ्डेसँग चाहिँ रङ्गे हात समात्छौँ हामी है। राख्नुभएको थियो
परतिर थियो।
परतिर भन्नाले बाहिर राख्नुभएको थियो, भित्र राख्नुभएको थियो?
भित्रभित्रै नै किचनतिर।
भित्र चाहिँ राख्नुभएको थियो। कति बजी चाहिँ फरार हुनुभयो त त्यहाँबाट?
3-4 बजे होला, 4-5 बजीतिर बेलुका,
बिहानको कि रातिको?
होइन बिहानको
बिहानै बिहानै।
त्यो फरार हुँदै गर्दा भाग्दै गर्दाखेरि तपाईँले देख्नुभयो?
देखेन।
आमाले देख्नुभयो?
के को देख्नुमा त बिरामी भएर सुतिराखेको मेरो छोरी देखिन नि नानी त्यो त।
तपाईँको छोरी होइन? तपाईँ देख्नुभयो भाग्दै गरेको? ए देख्नु भएन तपाईँले है?
म
र अब यत्रो ज्वाइँ पनि हुनुहुन्छ यहाँ, ज्वाइँ पनि हुनुहुँदो रहेछ। अब यत्रो ठुल्ठुलो हेर्नु एउटा बुहारी भइसकेको होइन, यतिखेरको उमेरमा भाग्नुभयो होइन, तपाईँलाई त अब मनमा त मन दुखिरहेको होला नि त छोरी भाग्यो भनेर।
अब भागो त अब दुख्छ नि नानी। अब कहाँ भागो भागो न मर्नु गयो न केटाले लग्यो।
छोरी भाग्दै रुनुभयो तपाईँ?
अब के भयो भयो नि।
कति घन्टा कति मिनटपछि थाहा भयो तपाईँलाई?
होइन त 5 बजीतिर मात्रै थाहा भएन।
ए 5 बजीतिर थाहा भयो। थाहा पाउनु बित्तिकै रुनुभयो कि
अब रोएर नआउने रहेछ।
मन दुख्यो नि त होइन, यत्रो ज्वाइँ भएको, ए यत्रो नाता नातिनी भएको, बुहारी भएको भाग्दाखेरि त होइन,
नाता नातिनी पनातीहरू यिनीहरू अनि मेरो माइली छोरीले त हाँस्ने दिन त कहिले ल्याएन, कहिले कहिले उतै हराउँछ।
अलिक नक्कली नक्कली खालको छ क्या तपाईँको छोरी?
अनि खै कस्तो उसको कस्तो हौ।
नक्कली नक्कली परेको छ। लिपस्टिकहरू पाउडरहरू पुरा लाउनुहुन्छ कि? लाउँछ?
लिपस्टिक त लाउँदैन।
पाउडर मात्रै लाउँछ। मोबाइल पनि हेरिरहेको छ होला होइन?
मोबाइल पहिले पहिले हेर्थ्यो नि, उसको मोबाइल बिग्रिएपछि उही टिकटिके।
टिकटिके फोन पनि गरिरहेको थियो। कतिको सासु आमा तपाईँको त अलिक नक्कली नक्कली हुनुहुन्थ्यो त्यो है?
खोइ त्यस्तो त देखिनुहुन्न थियो।
हो।